बिभिन्न दैत्यहरुको बध। गोकुलका बासिन्दा वैश्य जातिका थिए। तिनको आम्दानीको मुख्य स्रोत थियो कृषि र गाईपालन। यही पेसाबाट उनीहरू सम्पन्न थिए। त्यस ठाउँका मुखिया थिए नन्द बाबा। उनी उदार स्वभावका व्यक्ति थिए। आम्दानीको केही भाग कंसलाई वार्षिक करको रूपमा बुझाउनु पर्थ्यो। नन्द बाबाले यो काम कुशलतापूर्वक गरिरहेका थिए। यशोदाको कोखबाट छोरा जन्मिएको थाहा पाएपछि नन्द बाबा निकै खुसी भए। उनले छोराको विधिवत आवश्यक संस्कारहरू गराए। जात कर्म संस्कारको क्रममा उनले विभिन्न आभूषणले सजाएर 2 लाख गाई दान गरे। रत्न र सुनौलो वस्त्रले ढाकिएका 7वटा तिलको पहाड बनाएर दान दिए। त्यस क्रममा ब्रजका सबै घर सजाइए, गायकहरूले गीत गाए, विभिन्न बाजा बजाइए। नन्द बाबालाई चिन्ने प्राय सबै गोप गोपीहरू उपहारसहित उपस्थित भए। बलरामकी आमा रोहिणीले त्यहाँ आउने सबै महिलाको सत्कार गरिन्। उपस्थित सबैले बच्चालाई आशीर्वाद दिए, त्यो बच्चा चिरञ्जीवी होस्, हे भगवान यस बच्चाको रक्षा गर्नुहोस्। नन्द बाबाले गोपहरूलाई कपडा र गाई दान दिए। उनले यसरी दान दिनुको उद्देश्य थियो उनको कर्मबाट विष्णु भगवान प्रसन्न होउन् र बच्चाको मङ्गल होस्। एक दिन नन्द बाबाले कंसको वार्षिक कर तिर्न मथुरा जाने तयारी गरे। आफ्नो अनुपस्थितिमा गोकुलको रक्षा गर्न केही विश्वासीलाई गोपीलाई अहराए। उनले इमान्दारीपूर्वक कर तिरे। त्यसपछि बास बस्नका लागि उपयुक्त ठाउँमा गए। वासुदेवले नन्द बाबा मथुरा आएको थाहा पाए। उनी तुरुन्तै भेट्न गए। नन्द बाबाले वासुदेवको स्वागत गरे। त्यसबेला वासुदेव आफ्ना दुई छोराको बारेमा सोचिरहेका थिए। रोहिणीको कोखबाट जन्मिएका बलरामलाई देवकीको गर्भबाट सारिएको कुरा नन्द बाबालाई थाहा थियो। त्यसबेला रोहिणी उनकै संरक्षणमा थिइन्, तर उनलाई श्रीकृष्ण वासुदेवका छोरा हुन् भन्ने थाहा थिएन। वासुदेवले उत्सुक हुँदै दुवै बच्चाको बारेमा सोधे, तपाईलाई भेट्न पाउँदा निकै खुसी लागेको छ। सबैको प्रारब्ध कर्म छुट्टा छुट्टै हुने भएकाले सबैले सोही अनुसारको फल भोग्नै पर्छ। अर्को खुसीको कुरा, तपाई बुढो भइसक्दा पनि तपाईबाट कुनै सन्तान भएका थिएनन्। सन्तान हुने आशा पनि तपाईलाई थिएन। भाग्यको कुरा, अहिले तपाईलाई सन्तान प्राप्त भएको छ। उसको अवस्था अहिले कस्तो छ? मेरो छोरा बलराम जो तपाईको संरक्षणमा छ, के उसले तपाईलाई नै आफ्नो बुवा मान्छ नि? अनि उसको अवस्था के छ? नन्द बाबाले दुखी हुँदै भने, वासुदेव, कंसले देवकीको गर्भबाट जन्मिएका तपाईका बच्चालाई मारिदिए। अन्त्यमा जन्मिएकी छोरी पनि स्वर्ग गइन्। के गर्ने, सबै प्राणीको सुख दुःख भाग्यमै अडिएको हुँदो रहेछ। जसले जीवनको सुख दुःख भाग्य हो भन्ने जान्दछ, ऊ ती चिज प्राप्त हुँदा पनि मोहित हुँदैन। वासुदेवले श्रीकृष्णको जन्मको रहस्य उनी समक्ष खुलाएनन्। केही समयको कुराकानीपछि वासुदेवले नन्दलाई सचेत गराउँदै भने, तपाईले कंसको कर तिरिसक्नु भएको छ। हामी दुईजनाको भेट पनि भयो। अब तपाई यहाँ धेरै समय नबस्नुहोस्। मैले गोकुलमा निकै उत्पात मच्चिने अनुमान गरिरहेको छु। वासुदेवको यस्तो भनाइ सुनेपछि हतार हतार गाडामा बसेर नन्दबाबा गोकुलतर्फ लागे। बाटोमा उनी सोच्दै थिए, वासुदेवको कुरा झुटो हुन सक्दैन, पक्का पनि गोकुलमा कुनै उत्पात मच्चिन सक्छ। उनले आफैलाई सम्झाए, भगवानले हाम्रो रक्षा गर्नुहुनेछ। एउटी पुतना नामकी राक्षसनी थिई। कंससँग उसको मैत्रेय सम्बन्ध थियो। उसमा विशेष क्षमता थियो। ऊ आकाश मार्ग हुँदै एक ठाउँबाट अर्को ठाउँमा तुरुन्तै पुग्न सक्थी, आफ्नो इच्छा अनुसार रूप बदल्न सक्थी। त्यस बेला उसले बच्चालाई मार्ने काम पाएकी थिई। कंसले उसलाई बोलाएर भेटे जति सबै बच्चालाई मार्न आदेश दिएका थिए। त्यसैले ऊ गाउँ सहर सबै ठाउँमा बच्चा खोज्दै हिँड्थी। बच्चालाई एक्लै देख्ने बित्तिकै मारिहाल्थी। पूर्व जन्ममा ऊ बलिकी छोरी थिई, रत्नमाला। यज्ञशालामा वामन भगवानलाई देखेर उसको हृदयमा पुत्र स्नेहको भाव उदय भयो। उसले मनमा नै प्रार्थना गरी, यदि मेरो पनि यस्तै छोरा भयो र मैले उसलाई दुध पिलाउन पाएँ भने म निकै खुसी हुनेछु। वामनले आफ्नो भक्त बलिकी छोरी रत्नमालाको इच्छा पूरा हुने वर दिए। त्यही रत्नमाला पुतना भएर जन्मेकी थिए। एक दिन ऊ गोकुल गई, सुन्दर युवतीको रूप धारण गरी, कपालमा सुन्दर फूल सिउरेकी, सुन्दर कपडा लगाएकी, चम्किलो अनुहार, कलश जस्तै मिलेको कम्मर, मधुर मुस्कान। उसको रूप देखेर सबै गोपी मोहित भए। उसको सुन्दरता देखेर रोहिणी र यशोदाले उसलाई भित्र गइरहेको देखेर पनि रोकेनन्, चुपचाप हेरिरहे। उसले श्रीकृष्णलाई सुतिरहेको अवस्थामा देखी। श्रीकृष्णले उसलाई देख्ने बित्तिकै आँखा बन्द गरे। श्रीकृष्णले आँखा बन्द गर्नुको कारणका बारेमा थुप्रै विद्वानहरूले आफ्नो मत व्यक्त गरेका छन्।
कसैले आफ्नो सामुन्ने पुतनाको अविद्या टिक्न नसक्ने भएकाले उनले आँखा बन्द गरेका थिए भनेका छन् भने कसैले पापी पुतनाको दुध पिलाउनु पर्ने भएर, कसैले जीवनको सुरुवातमै पापी महिलासँग मुठभेड गर्नुपर्ने भएर विरक्तिका कारण आँखा बन्द गरेका थिए भनेका छन्। माया गरे जस्तै गरेर पुतनाले श्रीकृष्णलाई काखमा लिई बिस्तारै श्रीकृष्णको मुख आफ्नो स्तनमा लगाइदिई र उसको पूर्वजन्मको इच्छा पुरा भयो। उसले स्तनमा कडा विष लगाएकी थिए। उक्त विषको कुनै पनि औषधि थिएन। श्रीकृष्णले क्रोधपूर्वक दुवै हातले पुतनाको स्तन समाते, आमाको झैँ गरी दुध पिउन थाले। दुधसँगै उसको प्राण पनि पिउन थाले। उनी स्तनमा टाँसिए। पुतनाले जति प्रयास गर्दा पनि छोडेनन्। पुतना छटपटिन थाली, छोड अब भयो। पुतना बारम्बार आफ्ना हात र खुट्टा फटकार्न थाली, रुन थाली र उसका आँखामा नानी माथितिर सर्न थाले। शरीर पसिनाले लतपत भयो। ऊ भयङ्कर आवाज निकालेर चिच्याउन थाली। अति भइसकेपछि उसले आफूलाई युवतीको रूपमा लुकाइरहन सकेनन्। राक्षसीका रूपमा प्रकट भई र उसको शरीरबाट प्राण निस्क्यो र उसको मुख फाट्यो, कपाल छरियो, हातखुट्टा फैलिए, ऊ भुइँमा लडी। राक्षसको रूपमा परिवर्तन भएर लड्दा उसको शरीर भयङ्कर ठुलो भयो। उसको चुच्चो मुख धाराले युक्त थियो। नाकका प्वाल गुफा जस्ता, स्तन साना पहाडी थुम्का जस्ता र कपाल झाडी झैँ देखिन्थे। आँखाका खोपिल्टा इनार जस्ता, दुई तिघ्रा नदीका दुई किनार जस्ता, दुई हात पुल जस्ता र पेट सुकेको पोखरी जस्तो देखिन्थ्यो। पुतनाको भयानक शरीर देखेर सबै गोपी तर्सिए र उसको भयङ्कर आवाजले उनीहरू पहिल्यैदेखि आत्तिरहेका थिए। श्रीकृष्ण भने अझै पनि पुतनाको छातीमै थिए। गोपीहरूले उनलाई हत्तपत्त उठाए। उनीहरूले श्रीकृष्णलाई गहुँतले नुहाइदिए। उनको शरीरमा गोबर दलियो, गाईको खुरको माटो लगाइयो। विधिवत रूपमा उनीहरूले भगवानसँग प्रार्थना गरे। भगवानले तिम्रो खुट्टाको, मणिमानले घुँडाको, यज्ञ पुरुषले तिघ्राको, अच्युतले कम्मरको, सूर्यले घाँटीको, केशवले हृदयको, ईशले छातीको, हयग्रीवले पेटको, विष्णुले पाखुराको, उरुक्रमले मुखको र ईश्वरले तिम्रो शिरको रक्षा गरून्। चक्रधर भगवान तिम्रो रक्षाका लागि अगाडि रहून्, गदाधारी श्रीहरि पछाडि रहून्, धनु र खड्ग धारण गर्ने भगवान मधुसूदन र विष्णुले शङ्ख लिएर दायाँ र बायाँ रक्षा गरून्। हलधरले तिम्रो चारै कुनामा, उपेन्द्रले माथि र भगवान परशुरामले तिम्रै सबैतिर रक्षा गरून्। विभिन्न देवताको नाम लिँदै उनीहरूले श्रीकृष्णको रक्षाका लागि आह्वान गरे। यशोदाले उनलाई दुध पिलाइन् र कोक्रोमा सुताइन्। त्यही बेलामा नन्द र उनका साथी गोप मथुराबाट गोकुल आइपुगे। पुतनाको शरीर देखेर अचम्मित हुँदै उनीहरूले भन्न थाले, अवश्य पनि वसुदेव ऋषि हुनुपर्छ। कुनै ऋषिले वसुदेवको रूपमा जन्म लिएको हुनुपर्छ। के थाहा उनी पूर्वजन्ममा कुनै ऋषि पो थिए कि होइन भने उनले भने झैँ यस्तो उत्पात यहाँ कसरी मच्चियो। वज्रवासीले पुतनाको शरीर टुक्रा टुक्रा गरे, गोकुलभन्दा टाढा लगेर जलाइदिए। जलिरहेको चिताबाट अगरको सुगन्ध आइरहेको थियो। श्रीकृष्णको जन्म नक्षत्रको दिन थियो। त्यस बेलासम्म उनी आफै दायाँ बायाँ कोल्टे फेर्न सक्ने भइसकेका थिए। त्यस उपलक्ष्यमा गोकुलमा फेरि उत्सव मनाइयो। थुप्रै महिलाको बीचमा राखेर यशोदाले श्रीकृष्णलाई अभिषेक गराइन्। ब्राह्मणहरूले मन्त्र पढेर आशीर्वाद दिए। यशोदाले ब्राह्मणको पूजा गरिन्, विभिन्न वस्तु दान दिइन्। अभिषेकपछि श्रीकृष्णलाई निन्द्रा लाग्यो। निदाउन लागेको थाहा पाएर यशोदाले उनलाई एउटा ठूलो गाडामुनि सुताइन्। आफू उत्सवमा आएका ब्रजवासीको स्वागतमा व्यस्त भइन्। त्यस गाडामाथि दुध, दही आदिले भरिएको मटका र अन्य भाँडा राखिएका थिए। केही समयपछि श्रीकृष्ण बिउजे र उनी दुध पिउन खोज्दै रुन थाले। रुँदा रुँदै उनले खुट्टा उचाले। उनको खुट्टाले लाग्ने बित्तिकै उक्त विशाल गाडा उल्टियो। माथि राखिएका माटाका भाँडा फुटे। चर्को आवाज सुनियो। गाडाको पाङ्रा फुस्कियो। आवाज सुनेर सबै दौड्दै आए। त्यत्रो बलियो गाडा पल्टिएको देखेर सबै अचम्मित भए। त्यही वरिपरि खेलिरहेका बच्चाहरूले डराउँदै भने, कृष्णले रुँदै रुँदै आफ्नो खुट्टाले हानेर यो गाडा पल्टाएका हुन्। असम्भव जस्तो लाग्ने घटना विश्वास गर्ने कुनै आधार थिएन। त्यसैले कसैले पनि उनीहरूको कुरामाथि ध्यान दिएनन्। यस्तो घटना घट्नु कुनै ग्रहको उत्पात हुन सक्छ भन्ने यशोदालाई लाग्यो। उनले रोइरहेका श्रीकृष्णलाई काखमा लिइन्, ब्राह्मणद्वारा शान्ति पाठ गराइन्, त्यसपछि दुध पिलाउन थालिन्। थुप्रै बलिया गोपी मिलेर गाडालाई सिधा गरे, सबै सामान उस्तै गरी राखिदिए। ब्राह्मणहरूले त्यसको पूजा गरे।
नन्दले बच्चालाई अङ्गालोमा लिएर ब्राह्मणबाट साम, ऋक र यजुर्वेदका मन्त्रहरूद्वारा शुद्ध र पवित्र गरिएको औषधिले युक्त जलबाट उनको अभिषेक गराए। उनले आफ्नो छोराको उन्नति र अभिवृद्धिको कामना गर्दै थुप्रै गाई दान गरे। धेरै पहिलाको कुरा हो। हिरण्याक्षका छोरा थिए उत्कच। उनी निकै बलवान थिए। एकपटक यात्रा गर्ने क्रममा उनले लोमस ऋषिको आश्रमको रुख भाँचिदिए। ऋषिले रिसाउँदै श्राप दिए, तँलाई बलवान रहेको अभिमान भयो, त्यसैले त अबदेखि देहरहित हुनेछस्। उनले हत्तपत्त माफी मागे, ममाथि कृपा होस्, मलाई तपाईँको प्रभावको ज्ञान थिएन, मलाई देहरहित हुनबाट बचाउनुहोस्। उनले माफी मागेपछि लोमस ऋषि खुसी भए। उनले भने, द्वापर युगमा श्रीकृष्णको चरण स्पर्श पाइसकेपछि तिम्रो मुक्ति हुनेछ। तिनै उत्कच गाडामा आएर बसेका थिए। श्रीकृष्णको चरण स्पर्शका कारण उनले मुक्ति पाए। एक दिन यशोदा श्रीकृष्णलाई काखमा खेलाइरहेकी थिइन्। अचानक उनले बच्चा गह्रौँ हुँदै गएको अनुभव गरिन्। उनलाई बच्चा बोक्न ठुलो ढुङ्गा बोके झैँ लाग्यो। गाह्रो भएपछि उनले श्रीकृष्णलाई भुइँमा राखिदिइन्। यशोदालाई छोराको तौल अकस्मात बढेकोमा अचम्म लागिरहेको थियो। तैपनि उनी भगवान विष्णुलाई स्मरण गर्दै आफ्नो घरायसी काममा लागिन्। ठिक त्यही समयमा तृणावर्त नामक एक दैत्य आइपुग्यो। ऊ कंसको निजी सेवक थियो। कंसकै आज्ञा अनुसार ऊ आएको थियो। ऊ तीव्र गतिमा हुरी झैँ त्यहाँ आयो र श्रीकृष्णलाई बोकेर आकाशतिर गयो। त्यसपछि उसले गोकुलमा उत्पात मचाउन थाल्यो। तीव्र हुरी चल्यो। वातावरण पुरै धुलाम्य भयो। पुरै गोकुलवासीको आँखामा धुलो पस्यो। एकछिन त उनीहरूले केही देख्नै सकेनन्। यशोदा हत्तपत्त श्रीकृष्णलाई राखेको ठाउँमा आइन्। श्रीकृष्णलाई नदेखेर उनी रुन थालिन्। बाछो मर्दा गाईको जस्तो अवस्था हुन्छ, उनको पनि त्यस्तै भयो। उनी आत्तिएर भुइँमै ढलिन्। हुरीका कारण यशोदा रोएको अरूले सुन्नै सकेनन्। जब हुरी शान्त भयो र धुलोको वर्षाको वेग कम भयो, यशोदा रोएको सुनेर गोपीहरू आए। श्रीकृष्णलाई नदेखेपछि सबै रुन थाले। यता राक्षस तृणावर्तलाई श्रीकृष्णको बोझ उठाउन गाह्रो भइरहेको थियो। त्यसैले उसको वेग शान्त भयो। ऊ अगाडि बढ्न सकिरहेको थिएन। आफूभन्दा पनि भारी भएका कारण ऊ श्रीकृष्णलाई नीलगिरीको चट्टान झैँ मानिरहेको थियो। श्रीकृष्णले उसको घाँटी बलियोसँग समातेका कारण, जसका कारण उसले श्रीकृष्णलाई आफूबाट छुटाउन सकेन। तृणावर्त बिस्तारै छटपटाउन थाल्यो र उसका आँखा बाहिर निस्के, बोली बन्द भयो। केही समयमै ऊ छटपटाउँदै श्रीकृष्णसँगै एउटा ठुलो ढुङ्गामाथि खस्यो र उसका एक एक अङ्ग चकनाचुर भए। श्रीकृष्ण उसको छातीमा खेलिरहेका थिए र उनलाई देख्ने बित्तिकै गोपीहरू छक्क परे। हत्तपत्त गएर श्रीकृष्णलाई उठाए र यशोदाको काखमा लगेर दिए। राक्षसको हातमा आकाशमा पुगेको बच्चा बचेको देख्दा यशोदा र गोपीहरूलाई अति आनन्दको अनुभव भयो। उनीहरू भन्न थाले, ओहो, यो त अचम्मै भयो, कस्तो अद्भुत घटना घट्यो। नन्दले यस्ता अद्भुत घटना बारम्बार घट्न लागेको देखेर वासुदेवको बारम्बार याद गरिरहे। पाण्डु नामक देशमा सहस्राक्ष नाम गरेका एक राजा थिए। एकपटक उनी नर्मदा नदीको किनारमा आफ्ना रानीसँगै विहार गरिरहेका थिए। त्यही समयमा दुर्वासा ऋषिसँग उनको जम्का भेट भयो। राजाले उनलाई अभिवादन गरेनन्। रिसाहा स्वभावका दुर्वासाले तुरुन्तै श्राप दिए, त राक्षस बन। राजा दुर्वासाको खुट्टा समातेर रुन थाले। दुर्वासाले भने, भगवान श्रीकृष्णको श्री विग्रहको स्पर्श हुने बित्तिकै तिमी मुक्त हुनेछौ। तिनै राजा तृणावर्त नामक राक्षस भएर जन्मेका थिए।